म चाहिँ आज यसको भिडियो बनाउन गइरहेको छु। यहाँ धेरैजनाले सोध्नुहुन्छ कि अब यो बेच्न सिजन आयो नि त, यो बेच्न राखेको छु, भाइ यो के हो के हो यो भन्नुहुन्छ। यो सजुन हो, मेरो घर सिन्धुली हो, दुधौली तल्लो धनसरी, दुधौली नगरपालिका। यो चाहिँ हाम्रो गाउँ चाहिँ शीतली पनि भन्छ, सजुन पनि भन्छ, यो ठाउँ अनुसारको डोमेस्टिक पनि भन्छन्, मुरुङ्गानी भन्छन्, के के भन्छन् भन्छन्। यो होइन आफ्नो ठाउँमा ठाउँ अनुसारको नाम हुन्छ। यो चाहिँ कसरी पकाउने भने धेरैको मैले चाहिँ यहाँ देख्नु पसलमा राखेको देख्नुहुन्छ, यो के हो कसरी पकाउने भन्नुभएको छ, त्यसको बारेमा म भन्न गइरहेको छु। यो चाहिँ आफ्नो स्टाइलले है, यसलाई चाहिँ पहिला यसो गर्ने, भिडियो लामो हुन्छ ल हेर्दै गर्नु। यसलाई सर सर ताख्ने, यसरी सर यसरी आउँछ, लामा लामा चाना आउँछन्। अनि यसलाई यति छोटो नपार्ने क्या, यति लामा पार्ने, यति लामा, लगभग लगभग होइन, यति लामा पार्ने, लामा। मेरो स्टाइल चाहिँ मलाई चाहिँ यसरी मनपर्छ। अनि लामा लामा चाना पार्ने, अनि चट्टसँगले यो पर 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 भुट्ने, दुई चारजना आलु हाल्ने, दुईवटा गोलभेडा हाल्ने, पर पर भुट्ने, अनि सट्ट समातेर सट सट तान्ने क्या। अनि यो स्टाइल त्यो भएन। अनि अर्को स्टाइल चाहिँ यति छोटो छोटो पार्ने होइन, यति छोटो पार्ने, अनि कुकरमा त्यो तोरीको शुद्ध तोरीको तेल हाल्ने, अनि त्यहाँबाट मेथी जिरा सुकिया खोर्सानी सबै पड्काउने, पाँच फोरन भन्छ कि त्यसलाई, सबै मिक्स गरेको हुन्छ, त्यो हाल्ने, तेलमा सरर पड्काउने, अनि यो हाल्ने, अनि त्यहाँबाट एक दुईजना आलु हाल्ने, अनि त्यहाँबाट यसलाई मजाले भुट्ने क्या, रातो पार्ने, अनि झोल हाल्ने, अनि चार पाँच सिसी लाएर रतक्क गल्छ। अनि त्यहाँबाट चाहिँ त्यसलाई यो छोक्रा छोक्रा हुन्छ नि, छोक्रा चुख्न मन लाग्छ चुख्ने त्यत्तिकै, नभएदेखि त्यो छोक्रा यसरी निचार्ने क्या, छोक्रा निचार्ने, छोक्रा निचारेर फ्यालिदिने, अनि त्यो झोल चाहिँ तन तन पनि बुलियो हुन्छ, तागत दिन्छ, बल दिन्छ, बच्चादेखि बुढाबुढी जसले खाए पनि क्यान्सर सुगर यो जुनसुकै रोगलाई पनि हुन्छ, जिम कराते यो जसले खाए पनि हुन्छ, यो एकदम एकदम राम्रो हुन्छ। यो चाहिँ जन्डिसको नि एकदम राम्रो हो, यो पत्थरीको एकदम राम्रो, 300वटा रोगको औषधि हो यो। यसले चाहिँ जस्तो सुकै बिरामीले खान पनि मिल्छ, यो शीतली हुन्छ। गर्मी महिनामा खास गरी यो गर्मी महिनामा निस्किन्छ नि त, शीतलो कुराहरू हो क्या यो। अनि धेरैजनाले भन्नुहुन्छ, सोध्नुहुन्छ कि यो कसरी खानुहुन्छ। अनि तपाईँहरूलाई माछा पकाउन आउँछ नि, माछा सेम माछा पकाएको जस्तो माछा चाहिँ तारेर फेरि पकाउने हो होइन, यो चाहिँ भुटेर झोल हाल्ने। इन्डियातिर चाहिँ इन्डियाको फेमस तरकारी हो यो चाहिँ होइन। इन्डियातिर सर्स्यु हाल्दा, सर्स्यु हाल्दा यहाँ पनि हाल्छन् कसै कसै, सर्स्यु हाल्दा नि मिठो हुन्छ, यति मिठो यो त। यो मेन कुरो यो चाहिँ यो सजुन कि यो मोरिङ्गा, यो चाहिँ मुखको स्वादको लागि होइन के, मेन कुरो स्वास्थ्यको लागि खाने हो यो, मुखको स्वादको लागि खाने होइन कि यो मेन यो हाम्रो शरीरको लागि खाने कि यो मुखको लागि चाहिँ खाने होइन, यो स्वादको लागि खाने होइन यो।